गरिबका भत्किएका बस्ती अनि बिजोग गरी राखिएका होल्डिङ सेन्टर्समा प्रधानमन्त्री जानुभयो कि जानुभएको छैन? कि आफ्नै कार्यालयमा लुकी बस्नु भएको छ? लिपुलेखमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार?
नमस्कार साथीहरू, आज चाहिँ हामीले धेरै समयपछि संसद बैठक देख्न पायौँ, संसदहरूका आवाजहरू सुन्न पायौँ। बल्ल जनताको जनादेशको अधिकारका कार्य सम्पन्न भयो। बल्ल हामीले संसद बैठकमा सांसदहरू गर्जिएका सुन्न पायौँ। धेरैजनाले विरोध गरिराखेका थिए, संसद बैठक भएन, रोकियो। जनताले चुनावमा भोट दिएको त्यो मतहरू खेर गयो, मजै आएन। एकजनाले अध्यादेशको बाटो अपनाएर नियम कानुन बनाउने हो भने, आफ्नो खुसी मन लाग्दै गरिराख्ने हो भने हामी सांसद भएको के काम, हामी प्रतिपक्ष भएको के काम, यो चुनाव भएको के काम भनेर चौतर्फी आलोचना पनि भइरहेको थियो, विरोध पनि भइरहेको थियो अहिलेको सरकारको। तर आज संसद बैठक बसेको छ, संसदहरू संसदमा गज्रिन पाएका छन्, जनताको आवाजहरू राख्न पाएका छन्। सरकारले एकोहोरो काम गरिरहेको बेला जनताका अधिकारहरू त खोसिएन, जनताको अधिकारहरू त लुटिएन, जनताहरू भोकमरीमा त परेनन्, नागरिकहरू छटपटीमा त छैनन्। ती कुराहरू सुनाउने ठाउँ बल्ल सुरु भएको छ, संसद बैठक चल्न थालेको छ। त्यसै गरी साथीहरू, आज म तपाईहरूलाई के भन्न चाहन्छु भने संसदमा हर्क साम्पाङले एकदमै जायज कुराहरू उठाएका छन्, राखेका छन्।
नेपाली सेनालाई सीमा रक्षामा त्यता पठायो कि सुकुम्बासी बस्तीमै दादागिरी देखाउँदै बस्यो? सीमा बनाउन नसक्नु, सीमा बचाउन नसक्नु, तर सेनाको दुरुपयोग गरेर आफ्नै गरिब जनताको बस्तीमा आतंक फैलाउनुको कारण के हो? त्यसको उत्तर चाहिन्छ हामीलाई। विदेशी ऋण लिनमा विश्व कीर्तिमान राख्ने जस्तो देखिन्छ यो सरकारले। बिना योजना विदेशी ऋण ल्याउने सरकारले पछि आफैले व्यक्तिगत रूपमा ऋण तिर्ने हो कि आम जनताले तिर्ने हो? ऋणको प्रस्ताव संसदमा पेश गरेर घनीभूत छलफल गर्नुपर्छ कि पर्दैन? सांसदहरू मार्फत सम्पूर्ण नेपालीलाई औचित्य पुष्टि गरेर बुझाउनु पर्छ कि पर्दैन? बजेट बनाउँदा प्रतिपक्षी दलहरूसँग छलफल गर्नुपर्छ कि पर्दैन? कि एकलौटी स्वेच्छाचारी बनेर बजेट ल्याउने हो? के यो सरकार र सरकारमा बस्नेहरूको गोजीको पैसा हो यो? राज्यको ढुकुटी भए प्रतिपक्षसँग सल्लाह गरेर, छलफल गरेर सबैतिरका जनताको सेवा सुविधा सम्बोधन गर्ने गरी बजेट बनाउनु पर्ने होइन र? यसपालिको बजेट राष्ट्रिय बजेट हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको बजेट हो? यो कुराको उत्तर हामीलाई चाहिन्छ।
अब सरकारले सुन्छ सुन्दैन त्यो त हेर्नै बाँकी छ, तर सुन्नै पर्छ। नेपाली जनताको हक अधिकारको लागि सरकार बन्छ भने सरकारले जनताको पीडा दुःख सुख सबै कुरा सुन्नुपर्छ हो। त्यसै गरी प्रतिपक्ष दलका श्रम संस्कृति पार्टीका अध्यक्ष साम्पाङले जसरी फेसबुकमा लेखेका थिए, त्यही आवाजहरू त्यसरी नै बैठकमा प्रस्तुत गरेका छन्। सेनाका कुरा उठाएका छन्। लिपुलेख कालापानीमा भनौँ अथवा देशका सिमानामा सेना किन खटाइएन, गरिबका सुकुम्बासीका बस्तीहरू भत्काउने ठाउँमा मात्रै किन सेना खटाइयो भन्ने जस्ता कुराहरू पनि राखेका छन्। हो, यो आवाज, यी विचार, यी कुरा सुन्दा नर्मल लाग्ला, तर हामीले मजाले बुझ्ने हो भने यहाँ गम्भीर छ। हाम्रो देश राष्ट्र नेपाल कहिलेकाहीँ बुझिन्छ नि, कहिलेकाहीँ सुन्निन्छ नि, सीमा मिचिँदैछ। अमेरिकाको साम्राज्यवाद नीति र भारतको विस्तारवाद नीति हामीले सुनेका छौँ नि। हो, यी कुराहरू रोक्नको लागि नेपाली सेनाको अहम भूमिका हुन्छ साथीहरू, अहम भूमिका हुन्छ साथीहरू। नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हाम्रो राष्ट्रमाथि कसैले गद्दार नगरोस्, हाम्रो राष्ट्रमाथि कसैले घात नगरोस्, हाम्रो स्वतन्त्रता कसैले नखोसोस्, हामी नेपाली जनता कसैको अधीनमा बस्न नपरोस्, नेपाल र नेपाली जनताको माटोको रक्षा होस्, मातृभूमिको रक्षा होस्, दुश्मनले आँखा नगाडोस्, दुश्मनले किल्ला नगेरोस् भन्ने तरिकाले नेपाली सेनाको जन्म भएको हो। नेपाली सेनाको उद्देश्य पनि त्यही छ। नेपाली सेना जो बन्न जान्छन् उहाँहरूले शपथ पनि त्यही खान्छन्, त्यही खुवाइन्छ। हामी हाम्रो नेपाल राष्ट्रको लागि, हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, हाम्रो नेपालको माटोको लागि हामी मर्न मार्न तयार छौँ। दुश्मनलाई हामी ठाडो शिर पारेर हेर्न दिने छैनौँ। अनेक यही नेपालको माटोको रक्षाको लागि कसम खाएका हुन्छन्। हो, ती सेनाहरू किन सिमानामा खटाइएन, किन सुकुम्बासी बस्ती राज्यले भत्काउँदै गर्दा त्यहाँ देखा परियो भनेर पनि आवाज उठाएका छन्। यो एकदमै महत्त्वपूर्ण कुरा उठाएका छन्। त्यसैले हामीले साम्पाङलाई अझै पनि मान्नुपर्छ। साम्पाङका विचार भनेको एकजनाको विचार होइन, करोडौं नेपाली जनताको विचार हो। करोडौं नेपाली जनताले सांसद बैठकमा बोल्न भ्याउँदैनन्, त्यसैले एकजनाले बोलेको भनेको करोडौं राष्ट्रवादी, राष्ट्रभक्ति, देशभक्ति, मातृभूमिको प्यार गर्ने व्यक्तिहरूका आवाज हो। नेपाली सेनाले के नेपालको रक्षाको लागि, नेपाली माटोको रक्षाको लागि सिमानामा बस्नु पर्दैन र साथीहरू? बस्नुपर्छ नि। हुन त हामीले सबै सिमानामा गएर हेर्न भ्याएका छैनौँ, काहीँ बसेका पनि होलान्। के छ तपाईँहरूले कमेन्ट गर्नुहोला। सिमाना नजिकका नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले पनि यो भिडियो, यो मैले बोलेका कुराहरू सुन्दै हुनुहुन्छ भने के छ कसो छ त्यहाँको वास्तविकता तपाईँहरूले पनि लेख्न सक्नुहुनेछ हाम्रो भिडियोको कमेन्टमा। अनि अर्को कुरा, खरबौँ ऋण लिइसकेको छ राज्यले। राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको हो कि देशले लिएको हो, राज्यले लिएको हो, यसको उत्तर हामीलाई चाहियो भनेका छन्। यसो सोच्नुहोस् त साथीहरू, यी कुराहरू पनि त एकदमै जायज छ नि। संसद बैठकमा उठ्नै पर्ने कुरा हो नि, होइन र? बजेट आएको आएछ, ऋण लिएको लिएकै छ भन्छन्। त्यो ऋण केमा लगाउने, के नीति, के विकासको लागि, के एजेन्डाको लागि खर्च गर्ने भन्ने कुरो आएको छैन। ऋण चाहिँ स्वीकार गर्यो, तर त्यो ऋण चाहिँ कहाँ प्रयोजन गर्ने त, कुन विकासको कामको लागि खर्च गर्ने त भन्ने कुराहरू अहिलेसम्म तपाईँले बुझ्नुभएको छ? 1 खर्ब ऋण मैले त बुझे छैन, कहाँ खर्च गर्ने, के गर्ने भन्ने कुराहरू त सुने छैन प्रधानमन्त्रीको मुखबाट अथवा अर्थमन्त्रीको मुखबाट। मात्र ऋण स्वीकार गर्ने मात्र हामीले सुनेका छौँ। हो, त्यो ऋण चाहिँ के को लागि लियो, त्यो ऋण भोलि कसले तिर्ने त? राष्ट्रिय स्वतन्त्र पार्टीले तिर्ने हो कि कसले तिर्ने त? त्यो संसदमा जनताले जिताएर पठाएका संसदहरूसँग किन छलफल गरिएन, संसद बैठकमा किन छलफल गरिएन भन्ने कुरा पनि साम्पाङले उठाएका छन्। यो एकदमै जायज छ। हो, हामी पनि प्रश्न गर्न चाहन्छौँ। यति बेला धेरैले हर्क साम्पाङलाई गाली गरिरहेका छन्, साम्पाङलाई गाली गरिरहेका छन्, कमेन्टमा देखिन्छ जनताहरूले धेरैले, तर नबुझिकन ती कमेन्टहरू लेखेको हामीलाई लाग्छ। कतिले बुझेकै छैनन् देश के हो, जनता के हो, सरकार के हो, राज्य के हो, राज्यको नीति कस्तो हुनुपर्छ, नियम कस्तो हुनुपर्छ, के चाहिँ काम गर्नुपर्छ सरकारले जनतालाई खुसी बनाउनको लागि, कसरी अगाडि बढाउने, ऋण किन लिगिरहेछ, किन लिग्यो भन्ने कुराहरू कतिले बुझेको छैनन्। नबुझिसकेपछि कमेन्टमा आएर जेपिटी लेखिराखेका छन्। उनीहरूले बिस्तारै बुझ्छन्। बुझेको दिन ओहो भन्ने त तपाईहरुलाई लागिहाल्छ। एक दिन त जनताले बुझिहाल्छन्, साम्पाङको कुरा बुझिहाल्छन्, रूपक पाण्डे बाँसुरीको कुराहरू पनि बुझिहाल्छन्। नबुझे खैरात छैन, खैरातै छैन। ल, धेरै ऋण लिनु पनि जनताको घाँटीमा पासो नै हो साथीहरू, 100% हामी ठोक्का भन्छौँ। तपाईहरूले एकचोटि सोच्नुहोस् त, ऋण लिनु भएको छ भने ऋण तपाईँले तिर्न नसक्दा सोच्नुहोस् त के के भयो। 1 2 3 4 भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ऋण नलिँदा के हुन्छ, ऋण लिँदा के हुन्छ, समयमा तिर्न नसक्दा बैंकले जग्गा जमिन खाइदिन्छ, पैसा तिर्न सकेन भने, व्यक्तिगत लिँदा त तिर्न सकेन भने हामीलाई ज्यान बचाउन हम्मे हम्मे हुन्छ, अनेकौँ गाली खानुपर्छ, टर्चर खानुपर्छ, अथवा हामीसँग भएका सामानहरू जसले ऋण दिएको छ त्यसलाई दिनुपर्छ। हामी ऋण तिर्न नसकेर यहाँ सुन लाएर बसेका छौँ भने हाम्रा सुन आएर खोसेर लैजान्छ, अथवा तालपरे ज्यानै जाने जोखिम समेतका धम्की पनि आउँछ। कति ठाउँमा त ज्यान पनि गएको छ। त्यसैले ऋण लिनु आफ्नो ठाउँमा छ, ऋण लिनुपर्छ, तर त्यो ऋणलाई कहाँ कसरी के गरी सल्लाह गरेर खर्च गर्न पर्यो, जुन खर्चले यो देश र जनताको भविष्य बन्नलाई मद्दत पुगोस्। उत्पादनका कार्यमा खर्च गरौँ, कृषिका कार्यक्रममा खर्च गरौँ, जुन पैसा खर्च गर्दा हामीले तिर्न सक्ने पनि वातावरण बनाएर लिनुपर्छ भन्ने कुरा एकदमै यो पनि जायज देखियो। अर्को साम्पाङले संसद बैठकमा सरकारलाई खबरदारी गरिसकेका छन्, प्रश्न सोधिसकेका छन्। हामी लाखौँ करोडौँ जनताको प्रश्न उहाँले राखिसकेका छन्। अब तपाईँ हामीले त सिधा गरेर राख्न सक्ने छाटकाट छैन, हेर्नुहोस्, मेसो पनि पर्दैन, मिल्दैन, तपाईँ हामीसँग बोल्ने पनि हुँदैनन्। अब तपाईँहरूले जितेकै मान्छे छ भने तपाईँहरू भेट्दामा नमस्ते हजुर भनेर मेरा गोडामा ढोग्न जानु बाहेक सिवाय केही पनि हुँदैन। तपाईँहरूले प्रश्न राख्नै सक्नुहुन्न, प्रतिपक्षले राख्ने नै हो, राखेका छन्, राख्नु पनि पर्छ। यो पनि एकदमै मन छुने प्रश्न संसद बैठकमा उठेको थियो हर्क साम्पाङबाट।